बिहिबारदेखि देशभर मनसुन सक्रिय भएपछि अविरल वर्षा भइरहेको छ। भारी वर्षाका कारण देशभर बाढी, पहिरो डुबानले जनजीवन प्रभावित बनेको छ। बंगालको खाडीबाट प्रवेश गरेको मनसुन र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाका कारण मुलुकभर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी पहिरोसँगै बढीजसो भूकम्प पीडित वर्षाका कारण समस्यामा परेका छन्। 15 महिनादेखि पाल र अस्थायी टहरामा दिन गुजारिरहेका उनीहरूलाई बासको समस्या छ। यस्तै मनसुन सक्रिय भएसँगै मौसममा बदलाव आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै मुलुकभरका विमानस्थलमा उडान प्रभावित भएका छन्। त्रिभुवन विमानस्थलमा आउने अन्तर्राष्ट्रिय विमान अवतरण गर्न नसकेपछि अन्यत्रै मोडिएको विमानस्थलले जनाएको छ। सडकमा पहिरो खस्दा कतिपय सडक खण्ड अवरुद्ध भएका छन्। यातायात सञ्चालनमा पनि अवरोध उत्पन्न भएको छ। मुगलिन नारायण सडक खण्डमा पनि पटक पटक झर्ने पहिरोका कारण यात्रुहरू समस्यामा परेका छन्। अविरल वर्षाले दार्चुलाको विभिन्न स्थानमा पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार एक महिला बेपत्ता छिन्। पहिरोले मालिकार्जुन 8 की 25 वर्षीय बसन्ती धामी र सर्मली 4 का 71 वर्षीय चन्द्रदेव पन्तको घरभित्र पुर्याएर मृत्यु भएको हो। त्यस्तै अपी नगरपालिका 17 काकाडाका प्रेमसिंह महराकी श्रीमती बेपत्ता भएको प्रहरीले जनाएको छ। बिहिबारदेखि मनसुन सक्रिय भएकाले अझ केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकभर नै वर्षा हुने तथा पूर्वी पश्चिमी क्षेत्रका भारी वर्षा हुने महाशाखाको भनाइ छ। यसैबीच अविरल वर्षापछिको पहिरो र बाढीबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै नेपाली काङ्ग्रेसले राहत र उद्धारमा जुट्न आग्रह गरेको छ। धादिङ, गोर्खा, दोलखा लगायत देशका विभिन्न भागहरूमा आएको बाढी र पहिरोमा परी कतिपय व्यक्तिहरू हराइरहेका, सयौंको संख्यामा घाइते भएका र धन सम्पत्तिको अपूरणीय क्षति भएको जनाउँदै काङ्ग्रेसले विपत्तिको सामना गर्न आग्रह गरेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पीडित परिवारहरूको उद्धार र राहतका लागि पार्टीमा स्थानीय निकायहरू तथा भातृ एवं शुभेच्छुक सङ्घ संस्थाहरूलाई सहयोग पुर्याउन निर्देशन समेत दिएका छन्। साथै सरकारसँग पनि तत्काल यस कार्यमा जुट्न आग्रह गरिएको छ।